द्वन्द्वकाल समाप्त भएको एक दशकभन्दा बढी बितिसक्दा पनि न्याय नपाएको गुनासो द्वन्द्व पीडितहरूले गरेका छन्। नेपाल मानवाधिकार संगठनले बुधबार राजधानीमा गरेको कार्यक्रममा उनीहरूले द्वन्द्वकालका घटनालाई हल्का रूपमा लिएको र बहस चलाउने भन्दा अरू केही नभएको भन्दै आक्रोश व्यक्त गरे। कार्यक्रममा द्वन्द्वकालमा माओवादीले हत्या गरेका मुक्तिनाथ अधिकारीका छोरा सुमन अधिकारीले द्वन्द्व पीडितलाई न्याय दिन स्थापना भएको आयोगको पदाधिकारीले के काम गरेका छन् भन्ने प्रश्न गरे। नेपाली सेनाबाट हत्या गरिएका मैना सुनारकी आमा देवी सुनारले अब सरकारले न्याय दिन्छ भन्नेमा आश नै मरिसकेको बताइन्। मैनाको शव अझै पनि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज परिसरमा रहेको छ। कार्यक्रममा सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य माधवी भट्टले आयोग केही काम नगरी सुतिरहेको छैन भनिन्। यस्तै कार्यक्रममा एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष राजन कुइकेलले द्वन्द्वकालमा नेकपा एमाले कम मुछिएको कारणले पनि पीडितलाई न्याय दिन अहिलेको सरकारलाई सजिलो हुने बताए। कार्यक्रममा अरू सहभागीहरूले न्यायालयलाई पीडित केन्द्र बनाउनु पर्ने र कानुनभन्दा माथि कोही छैन भन्ने कुरा स्थापित गर्नुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दमकवासीलाई प्रदेशको राजधानी माग गर्दै आन्दोलन गर्नतर्फ नलाग्न आग्रह गरेका छन्। बुधबार दमकमा दोस्रो साना सहरी खानेपानी आयोजनाको उद्घाटनका क्रममा प्रधानमन्त्री ओलीले विभिन्न सहरमा प्रदेश राजधानी माग गर्दै आन्दोलन भएकोतर्फ सङ्केत गर्दै दमकलाई भने त्यसतर्फ नलाग्न आग्रह गरेका हुन्। दमक कुनै पनि प्रदेशको राजधानीभन्दा कम नहुने भन्दै उनले सडक, पूर्वाधार, शिक्षा, रोजगार, व्यवसाय सुविधा जस्ता हरेक दृष्टिकोणबाट दमकलाई राजधानी सरह बनाउने दावी गरे। उनले प्रदेश नम्बर 1 को नाम र स्थायी राजधानी तोक्न ढिलाइ भएको प्रति असन्तुष्टि व्यक्त गरे। प्रधानमन्त्री ओलीले बुधबारै दमकको मुख्य बजार क्षेत्रमा निर्मित नमुना बजारको उद्घाटन समेत गरे। 33.5 किलो सुन तस्करी प्रकरणमा 63 जना विरुद्ध बुधबार जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गराइएको छ। पक्राउ परेका 7 प्रहरी अधिकृतसहित 29 जना र अरूलाई फरार अभियुक्त बनाएर मुद्दा दर्ता गरिएको हो। 33.5 किलो सुन तस्करीको मुद्दामा अभियुक्तहरूबाट 17 करोड रुपियाँ बराबरको बिगो भराउन समेत माग गरिएको छ। तर विक्रम सम्वत 2070 साल यता 3800 किलो सुन तस्करी भएर आएको भन्दै सो बापत 17 अर्ब 1 करोड 80 लाख 71 हजार भन्दा बढी रकम बिगो बापत असुल उपर गर्नुपर्ने माग गरिएको छ। जिल्ला अदालतका श्वेतद्वार नवराज दुलालले सुनको अवैध चोरी, पैठारी तथा निकासी, अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान मुद्दा सम्बन्धी मुद्दा दर्ता गरिएको जानकारी दिए। उनीहरूको बिहिबारदेखि बयान लिने क्रम सुरु हुने श्वेतद्वार दुलालले बताए। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा नरेन्द्र मोदी बढी लोकप्रिय रहेको एक अध्ययनले देखाएको छ। जेनेभामा बुधबार सार्वजनिक गरिएको एक सर्वेक्षणले यस्तो देखाएको छ। सो अनुसार ट्विटरमा बढी सक्रिय भनिएका अमेरिकी राष्ट्रपति ट्रम्प भन्दा भारतीय प्रधानमन्त्री मोदीलाई बढी लोकप्रिय देखाइएको छ। उक्त सर्वेक्षणका अनुसार अमेरिकी राष्ट्रपति ट्रम्पका ट्विटरमा 2 करोड 32 लाखजना फलोवर रहेका छन्। उनको तुलनामा भारतीय प्रधानमन्त्री मोदीका फेसबुकमा झन्डै दोब्बर अर्थात् 4 करोड 30 लाख फलोवर रहेका छन्। उक्त अध्ययनले एसियामा फेसबुकको बढी प्रचलन रहेकोले पनि मोदीको फेसबुक फलोवर बढी भएको अनुमान गरेको छ। उक्त संस्थाले विश्वका नेताहरूले के कसरी सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन् भन्ने बारे अनुसन्धान गरेको बताइएको छ। बायर्न म्युनिखलाई पाखा लगाउँदै Real Madrid European Champions League football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। गैराती रियल मड्रिडको मैदानमा भएको सेमिफाइनल दोस्रो लेगको खेल 2-2 गोलको बराबरीमा सकेपछि समग्रमा 4-3 को जित निकाल्दै रियल मड्रिड फाइनलमा पुगेको हो। यसअघि बायर्न म्युनिखको मैदानमा भएको पहिलो लेगको खेलमा रियल मड्रिड 2-1 ले विजय भएको थियो। गैरातीको खेलमा बायर्नको जोसुवा किमिच र हामेज रोड्रिगेजले 1-1 गोल गर्दा रियल मड्रिडका लागि दुवै गोल करिम बेन्जामाले गरेका थिए। रियल मड्रिडले अब उपाधिका लागि लिभरपुल र एसए रोम बीचको दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल खेल आज राति इटालीको रोमामा हुनेछ।